साथीहरू व्हाट्सअप के छ खबर, नयाँ रमाइला गाउँखाने डबल मिनिङवाला प्रश्नहरू। त्यो कुन चिज हो जुन पुरुषहरूको ढिलो र महिलाको छिटो निस्कन्छ? ल है साथीहरू, गेस गर्नुहोस् त राइट एन्सर। यसको राइट एन्सर हो आँखाबाट आँसु। भिडियोलाई लाइक गर्नुहोला साथीहरू, महिला दिदीबहिनीहरू अलिक छिटो रुनुहुन्छ, आँखामा आँसु आउँछ। अर्को प्रश्न, तरकारी खाने हरियो पात, पानी अड्ने यसको जात के हो? तरकारी खाने हरियो पात, पानी अड्किने यसको जात। गेस गर्नुहोला राइट एन्सर। राइट एन्सर हो कर्कलो। कर्कलोको पात खाइन्छ र पातमा पानी पनि अडिन्छ। भिडियोलाई लाइक ठोक्नुहोला। अर्को प्रश्नमा लागौँ, केटीहरूको त्यो कुन चिज हो जुन हेर्न मिल्छ तर समाउन मिल्दैन? ओहो, कुन चिज हो त? केटीहरूको त्यो कुन चिज हो हेर्न मिल्छ समाउन मिल्दैन? राइट एन्सर हो छाया। हो नि है साथीहरू, छाया त कसको समाउन मिल्छ र? बवाल लाग्यो, रमाइलो। अर्को प्रश्न साथीहरू, दुध न दही हातभरि घिउ आई, यसको उत्तर नजान्ने बिरालोको पोइ के होला साथीहरू? ल है केटाहरू मिलाउनु पर्यो है, बिरालोको पोइ भइन्छ है नत्र भने। राइट एन्सर हो सिगान फालेको। ओहो हो नि है, सिगान चाहिँ घिउ जस्तै लाग्छ होइन, घिउ जस्तै हुन्छ, हाम्रो हातमा फाल्दाखेरि आउँछ। अर्को प्रश्न, बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद के हो? बेसीमा कुलो लेकमा खेत, कतातिर टुप्पो कतातिर फेद के होला? गेस गर्नुहोस्। राइट एन्सर हो इन्द्रेणी, आकाशमा इन्द्रेणी लागेको। अर्को प्रश्न साथीहरू, बाहिर पोको भित्र पानी, त्यसलाई खाने मिठो मानी के हो? बाहिर पोको भित्र पानी, त्यसलाई खाने मिठो मानी। राइट एन्सर हो पानीपुरी। साथीहरू एकदमै रमाइलो प्रश्न, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अर्को प्रश्नमा लागौँ, गाँठै गाँठोको लौरी, त्यही लौरीमा हुने मिठो रस, उत्तर भन्नुहोस् दिन्छु रुपियाँ 10। ल है, 10 रुपियाँ पाउने भए चाहिँ गेस गर्नुहोस् है, एन्सर ठ्याक्कै मिलाउनुहोस् है। राइट एन्सर हो उखु। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, त्यो कुन चिज हो जसले अरूलाई खुवाउँछ तर आफू चाहिँ भोकै बस्छ? ओहो, कुन चिज हो त त्यो? आफू चाहिँ भोकै बस्ने, अरूलाई चाहिँ खुवाउने। राइट एन्सर हो साथीहरू चम्चा। हो नि है। अर्को रमाइलो गाउँखाने प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक ठोक्नु होला। त्यो को हो जो आफू रुँदैन तर संसारलाई रुवाउँछ? को होला? गेस गर्नुहोस् त साथीहरू। राइट एन्सर हो प्याज। हो नि है, प्याज काट्दाखेरि हाम्रो आँखाभरि आँसु आउँछ सबैको, होइन त? अर्को रमाइलो प्रश्न, त्यो कुन काम हो जुन मानिसले मरेपछि पनि गर्न सक्छ? के होला मरेपछि पनि गर्न सक्ने काम? राइट एन्सर हो अङ्गदान। मरेको मानिसको अङ्गदान पनि गर्न सकिन्छ। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, त्यो कुन चिज हो जुन केटाहरूले खान्छन् र पिउँछन् पनि? के होला? केटाहरूले खाने र पिउने पनि। ल है, प्राय केटाहरूलाई थाहा हुन सक्छ यो चाहिँ। राइट एन्सर हो नरिवल। ओहो, नरिवल त सबैले खान सक्छन् होइन, पिउन पनि सक्छन्। नरिवलको पानी चाहिँ पिइन्छ भने खाइन्छ अरू। ल अर्को प्रश्न, सानी सानी नानीका हातैभरि चुरा के हो? सानी सानी नानीका हातैभरि चुरा। राइट एन्सर हो कुच्चो र कुच्चोमा बाँधेको डोरी। आहा, क्या गजब। अर्को रमाइलो प्रश्न साथीहरू, चाँदीको ठेकी सुनको खोल, थाहा पाउनेले मुख खोली बोल, के हो? राइट एन्सर गेस गर्नुहोस् साथीहरू। राइट एन्सर हो पहेँलो केरा। हो नि है, चाँदीको ठेकी सुनको खोल। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, मानिसको शरीरमा रहेको सबैभन्दा चलाख चिज कुन हो? मानिसको शरीरमा भएको सबैभन्दा चलाख चिज कुन होला? बाठो चिज भन्नुहोस् त। राइट एन्सर हो साथीहरू दिमाग। मानिसको सबैभन्दा चलाख चाहिँ दिमाग एकदमै खतरा हुन्छ। दिमागले गर्दा हामी सबै काम गर्न सक्छौँ। अर्को प्रश्न, पढ्न लेख्न दुवैमा आउँछ काम, कलम होइन कागज होइन, भन्नुस् के हो नाम? ल भन्नुहोस् त साथीहरू के हो? कसले मिलाउँछ राइट एन्सर? राइट एन्सर हो चस्मा, हो नि है। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, त्यो कुन चिज हो जुन खान पनि नमिल्ने र पिउन पनि नमिल्ने तर त्यो बिना मान्छे नै नबाँच्ने, के होला? ओहो, कस्तो चिज है। राइट एन्सर हो हावा, हो नि है। न हावा खाइन्छ न पिइन्छ, तर पनि हामी हावा अक्सिजन बिना बाँच्न सक्दैनौँ, होइन त। अर्को प्रश्न, सुरिलो रुखको एउटै पात के हो? सुरिलो रुखको एउटै पात। ओहो, यो त बडो रमाइलो रहेछ, के होला यसको एन्सर? गेस गर्नुहोस् त। राइट एन्सर हो खाना हाल्ने पन्यु। ए पन्यु होइन, हाम्रो भान्सामा हुने पन्यु, एकदमै राइट। अर्को प्रश्न साथीहरू, त्यो कुन चिज जीव हो कान छैन सुन्छ तर खुट्टा छैन हिँड्छ? ओहो, कान नभए पनि सुन्ने, खुट्टा नभए पनि हिँड्ने, कुन चिज होला? त बवाल है। राइट एन्सर हो सर्प। ओहो दामी, एकदम लोजिक राम्रो लाग्यो। अर्को प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक ठोक्नु होला। त्यो कुन बल हो जुन न खेल्न मिल्छ न त हान्न मिल्छ? ओहो, कस्तो बल है त, हान्न पनि नमिल्ने र खेल्न पनि नमिल्ने, कस्तो बल हो? गेस गर्नुहोस् है। राइट एन्सर साथीहरू चिज बल। ओहो, यो त खान पनि मिल्छ त होइन चिज बल। ल अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक नबिर्सिनु होला लाइक गर्न। त्यो कुन चिज हो जुन सबै ठाउँमा जान्छ तर हल्लिँदैन? सबै ठाउँमा पुग्छ तर हल्लिँदैन रे, कस्तो चिज हो त? राइट एन्सर हो साथीहरू सडक अथवा बाटो, हो नि है, हरेक ठाउँमा पुग्छ तर नहल्लिने। ल अर्को रमाइलो प्रश्न साथीहरू, त्यो कुन काम हो जुन काम गर्न बिर्स्यो भने मानिस मर्छ? ओहो, यो काम चाहिँ बिर्सिनुहुन्न है। ल के होला गेस गर्नुहोस् त, बिर्स्यो भने जान्छ अरे मान्छे। राइट एन्सर हो सास फेर्ने काम। ओहो, सास फेर्ने बिर्स्यो भने त सकियो नि होइन। ओहो, ल अर्को रमाइलो प्रश्न, मुखले खाने पेटले फाल्ने, दम राख्छ सबैलाई पाल्ने, के होला? मुखले खाने पेटले पाल्ने, दम राख्छ सबैलाई पाल्ने, के हो? ओहो, को हो त यस्तो खतरा सुपरम्यान? गेस गर्नुहोस् त। राइट एन्सर हो जाँतो। ओहो, बडो गजब। साथीहरू भिडियोलाई चाहिँ लाइक र सेयर गर्नु है। अर्को प्रश्न, त्यो कुन चिज हो जुन किनेपछि अरूलाई दिनै पर्छ? त्यो कुन चिज हो जुन किनेपछि अरूलाई दिनै पर्छ, के होला? ओहो, किनेपछि दिनै पर्ने अरूलाई, कस्तो चिज हो? राइट एन्सर हो गिफ्ट अथवा पुरस्कार। ए हो नि त है, अरूलाई दिने भनेरै किने हुन्छ त अनि कहाँ। ल अर्को प्रश्न, मानिसहरूको त्यो कुन चिज हो जुन नुहाउँदा पनि भिज्दैन? ओहो, कुन चिज हो त है, नुहाउँदा पनि नभिज्ने चिज? गेस गर्नु भएको छ अहिलेसम्म? गर्नुहोस् है साथीहरू, एकदम रमाइलो छ। राइट एन्सर हो छाया। हो नि है, छाया कहाँ भिज्छ र। ल अर्को प्रश्न साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। पानीमै जन्मने पानीले नै मर्ने, बानी रहेछ नानीको कराईमा बस्ने, के हो? हो, कराईमा बस्ने, पानीमा जन्मिने, फेरि पानीमै मर्ने रे, के हो त यो? राइट एन्सर हो नुन। ओहो, नुन त हामीले तरकारीको कराईमा हाल्छौँ नि होइन, अनि पानीबाटै बन्छ र पानी हालिदियो भने मर्छ, नुन मिलाउँछ होइन त। अर्को प्रश्न, आमा सुत्ने छोरी नाच्ने, नाच्दा नाच्दै सत्यानाश पार्ने, के हो? आमा सुत्ने छोरी नाच्ने, नाच्दा नाच्दै सत्यानाश पार्ने, कुन चाहिँ आमा छोरी हो? गेस गर्नुहोस् है। राइट एन्सर हो लोहोरो र सिलौटो। ओहो, बडो रमाइलो। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, त्यो कुन चिज हो जुन केटीहरूको धेरै र केटाहरूको थोरै झर्छ? ओहो, कुन चिज हो त? ल है, केटा केटीहरू गेस गर्नुहोस् त एन्सर। केटाको चाहिँ थोरै झर्ने रे, केटीको धेरै झर्ने, के हो त है? राइट एन्सर हो कपाल। हो नि है, केटीहरूको कपाल धेरै हुन्छ, नुहाउँदा झर्छ धेरै, केटाहरूको अलिक। घर बने झुप्रो मान्छेहरूको थुप्रो, के हो साथीहरू? गेस गर्नुहोस् त राइट एन्सर। घर बने झुप्रो मान्छेहरूको थुप्रो, एकदमै सजिलो गाउँखाने कथा। राइट एन्सर हो मौरीको घार। Thanks for watching. फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। नमस्कार।